नमस्कार साथीहरू, आज पनि नियमित रूपमा नेप्सेको अपडेट लिएर उपस्थित हुने क्रममा तपाईहरु समक्ष हाजिर भइसकेको छु। आजको भिडियोमा मैले नेप्सेको अपडेटको अलावा एउटा हाइड्रो पावर कम्पनी लिमिटेड जो आजको दिनमा टप टर्नओभरमा पर्न सफल भएको छ र ग्यानरमा पनि पर्न सफल भएको छ, रादी विद्युत कम्पनीको टेक्निकल एनालाइसिसबाट चिरफार गर्दा वर्तमान अवस्था कस्तो छ भन्ने बारेमा जानकारी दिने जमर्को गरेको छु। अब म ढिला नगरिकन आजको भिडियोतर्फ तपाईहरुको ध्यान केन्द्रित गर्न चाहन्छु। भिडियो सुरु गर्नुभन्दा अगाडि हाम्रो यो स्टक गुरु युट्युब च्यानलमा हजुरहरूलाई हार्दिक स्वागत गर्न चाहन्छु र अहिलेसम्म पनि हाम्रो च्यानलमा भिजिट गर्नुभएको थिएन, भिजिट गरेर पनि सब्सक्राइब गर्न भ्याउनु भएको थिएन, भुलिराख्नु भएको थियो भने तल लेखिएको सब्सक्राइब बटनमा एक क्लिक गर्नुहोला भन्दै अब म आजको नेप्सेको अवस्था के छ भन्ने बारेमा जानकारी गराउन गइराखेको छु। मेरो लगानीको यो फियर एन्ड ग्रिड मिटरबाट हेर्दा अझै पनि बजार एक्सट्रिम फियरमै छ, बजार बियरिसमै छ, पुरै बियरिसको एकदम एक्सट्रिम फियरमा बजार गइराखेको छ। आज हिजो 18.46 मा भएको यो सुई आज चाहिँ 16.74 मा आएर बन्द भएको छ। यसले गर्दाखेरि लगानीकर्ता एकदम डराइराखेका छन्, सेयर बेचिराखेका छन् भन्ने सङ्केत चाहिँ यो 0 to 20 ले गर्छ। यो 0 to 20 मा अहिले घडीको सुई नाचिराखेको छ। यस्तोबाट योबाट हेर्दाखेरि अवस्था यस्तो छ भने आज चाहिँ सबै सेक्टरहरू रातमै छन्, कुनै पनि सेक्टर हरियो छैन। आज टप गेनरमा आज पनि जाल्पा, रादी जो हामीले यही कम्पनीको चिरफार गर्न गइराखेका छन्, माउन्टेन एनर्जी लगायतका कम्पनीहरू आज टप गेनरमा छन् भने टप लुजरमा चाहिँ Guhyeshwari merchant bank and finance रहेछ। त्यस्तै गरी यो गणपति माइक्रो फाइनेन्स लगायतका कम्पनीहरू आज धेरै गुमाउने कम्पनीहरूमा रहेछन् भने आजको दिनमा पनि टप टर्नओभरमा त्यही हाइड्रो पावर जो निरन्तर रूपमा टप टर्नओभरको एक नम्बरमा पर्दै आइराखेको छ, AHPC Arun hydro power company limited, Arun valley hydro power company limited नै आज पनि एक नम्बर टप टर्नओभरमा रहेछ भने दोस्रोमा हिमालयन डिस्टिलरी रहेछ, तेस्रोमा नेपाल फाइनेन्स, चौथोमा नबिल, एनआइसिएसिया, एनजिपिएल, एमएलबिएल, एचआइडिसिएल, रादी, एनएलआइसी लगायतका कम्पनीहरू आज टप टर्नओभरमा छन्, जुन रादीको आज हामी चिरफार गर्न गइराखेका छौँ भने टप सेक्टरमा हाइड्रो पावर नै छ, कमर्सियल ब्याङ्क दोस्रो, डेभलपमेन्ट तेस्रो, माइक्रो फाइनेन्स, फाइनेन्स, इन्भेस्टमेन्ट लगायतका कम्पनी सेक्टरहरू आज टप सेक्टरमा पर्न सफल भएका रहेछन् भने अब हामीले यो ट्रेन्ड लाइनबाट हेर्दाखेरि क्यान्डलस्टिकको रेसिस्टेन्ट र सपोर्टबाट हेर्दाखेरि बजारको अवस्था के छ भन्ने बारेमा जानकारी गराउन गइराखेका छौँ। बजारको यो अवस्था अहिले पनि हुन लागेको हो कि भन्ने सङ्केत गरिराखेको छ। यतातिर पनि एउटा बाउन्स ब्याक भइसकेपछि केही दिन बजार रुमाइलिएको थियो, डाउन ट्रेन्डमा गएर साइडवेज जस्तो गएर बसेको थियो, अहिले पनि त्यही अवस्था सिर्जना भएको छ। आज पनि माथि पुच्छर तल पुच्छर बिचमा रियल बढी भएको स्पिनिङ टप प्रकृतिको क्यान्डल फर्मेसन भएको छ र जुन क्यान्डल इनडिसिजन क्यान्डल हो र भोलिको क्यान्डल योभन्दा माथि क्लोजिङ दियो भने बजार माथि जाने सम्भावना हुन्छ, भोलिको क्यान्डल यो क्यान्डलको तल गएर क्लोजिङ दियो भने बजार फेरि तलै जाने सम्भावना हुन्छ र तल जाँदाखेरि पहिलाको लो जुन 2280 को लोसम्म फेरि अर्को एउटा सपोर्ट हुन्छ, त्यहाँभन्दा तल गयो भने 2260 को सपोर्ट तलतिर जाने क्रममा देखिन्छ भने अनि यो जुन डाउन ट्रेन्डको ट्रेन्ड लाइन हो जो निरन्तर रूपमा बजार घटिराखेको छ, 2981 पुगिसकेपछि धेरैचोटि ट्रेन्ड लाइनलाई तोड्न पनि कोसिस गर्यो तर तोड्न सकेको छैन। अब यो डाउन ट्रेन्डको ट्रेन्ड लाइन तोड्नको लागि कम्तीमा पनि क्यान्डलले चाहिँ 2500 2425 भन्दा माथि क्लोजिङ दिनुपर्ने आवश्यकता छ। यो ट्रेन्ड लाइन नजिक नजिक आइराखेको छ क्लोजिङ यो ब्रेकआउट गर्नको लागि, ट्रेन्ड लाइन ब्रेकआउट गर्नको लागि। अब बजार माथितिर गएर यो ट्रेन्ड लाइनलाई तपाईँको 2425 30 भन्दा माथि क्लोजिङ दियो भने अप ट्रेन्ड सुरु हुन्छ। यस्तै गरेर केही समय साइडवेज पनि जान सक्ने अवस्था देखिएको छ बजारमा। आज बजार 19.97 अङ्क अर्थात् 0.84 अङ्कले घटेर बन्द भएको छ र आज चाहिँ भोल्युम हिजोको भन्दा बढी परेको छ तर भोल्युम सेलिङको परेको छ र यहाँबाट यो ट्रेन्ड लाइन ब्रेकआउट गर्यो भने, यो ट्रेन्ड लाइन ब्रेकआउट गर्यो भने फेरि यसको फर्स्ट रेसिस्टेन्ट भनेको 2460 तिर हुनेछ र त्यहाँभन्दा माथि गयो भने त्यसपछि 2570 देखि 2600 को यात्रामा अहिले बजार अप ट्रेन्डमा गयो भने त्यहाँसम्म पुग्ने सम्भावना अहिले तत्काललाई देखिन्छ भने तलैतिर गयो बजारमा बेरिसै एक्टिभै भयो अझै पनि भने यसको यात्रा चाहिँ अबको यो जुन एरिया छ, हामीले जुन यो एरिया एउटा स्ट्रङ सपोर्टको एरिया खिचेर राखेका छौँ त्यही एरियातिर छ बजार। यो क्यान्डल जुन लो 2346.60 छ, त्योभन्दा तल गयो भने फेरि तलै जान सक्ने सम्भावना हुन्छ। भोलिको दिनमा आइतबारको दिनमा 2346.60 भन्दा तल गयो भने बजार फेरि तलै जाने सम्भावना हुन्छ। यो क्यान्डलले अब बजारलाई माथि लान्छ कि तल लान्छ भन्ने कुरा आइतबारको क्यान्डल कस्तो फर्मेसन हुन्छ, योभन्दा तल गएर क्लोज दियो भने तलै जाने सम्भावना हुन्छ, माथि गएर क्लोज दियो भने माथि जाने सम्भावना हुन्छ। तर बुलिस ग्रिन क्यान्डल बन्नुपर्ने हुन्छ र यो ब्रेकआउट गरिसकेपछि मात्रै बजारको अप ट्रेन्ड हुन सक्ने सम्भावना अहिलेलाई देखिन्छ। अब हाम्रो रणनीति के हुनु पर्यो भन्दाखेरि अन्य टेक्निकल टुल्सबाट जानकारी म गराउन चाहन्छु। बजार 23.32 अङ्कले खसिसकेपछि एउटा बाउन्स ब्याक भएको थियो र विगतमा पनि यति नै पर्सेन्टले बजार घटिसकेपछि बाउन्स ब्याक हुँदै आएको हामीले अघिल्ला भिडियोहरूमा पनि तपाईँलाई जानकारी गराएका छौँ। र अहिले बजार यो पिभोट पोइन्टको सपोर्ट 2 र सपोर्ट 3 को बिचमा नाचिराखेको छ। सपोर्ट 2 लाई काट्न सकेको छैन, एक दिन काटे पनि त्यसपछि फेरि तलै आएर चारवटा क्यान्डल फर्मेसन भइसकेका छन्। यो एरियामा बजारले एउटा चाहिँ सपोर्ट लिइराखेको छ र पिभोट पोइन्टबाट हेर्दाखेरिको अवस्था यस्तो छ भने यदि तलै आयो भने फेरि सपोर्ट 3 मै यसले सपोर्ट लिने हो पिभोट पोइन्टबाट हेर्दाखेरि भने यस्तो छ भने अब यो उसबाट हेर्दाखेरि फिबोनाचीबाट हेर्दाखेरिको अवस्था कस्तो छ भन्ने बारेमा फिबोनाचीको 0.786 भन्दा तल गएको छ। अब यसको तलै गयो भने 1 हुनेछ, जो पहिलाको लो सम्म आउन सक्ने सम्भावना हुन्छ तलै आयो भने। तर बजार चाहिँ अब पोजिटिभ वेभमा जान्छ कि भन्ने यो विगतको यो अवस्था यतातिर जुन अवस्था क्रिएट भएको थियो त्यही क्रिएट हुन लागेको हो कि भन्ने सङ्केत पनि गरेको छ भने अन्य टुल्सबाट हेर्दाखेरि बलिन्जर बेन्डको यो जुन फोकाइ छ तलैतिर फोकिराखेको छ, बजार डाउन ट्रेन्डमै छ भन्ने सङ्केत गरेको छ। यहाँबाट हल्का माथि जान खोजेको थियो यो लोवर बेन्ड, फेरि तलतिर बजार निरन्तर 3 दिनसम्म घटिसकेपछि तलैतिर जान खोजेको छ। 5 डेजलाई यसले रेसिस्टेन्ट लिइराखेको छ यो 5 डेजको मुभिङ एभरेजलाई। हामीले धेरै पटक भन्यौँ यसको यात्रा चाहिँ 2420 भन्दा माथि भयो भने ट्रेन लाइन ब्रेकआउट हुन्छ, यो मिडल बेन्ड ब्रेकआउट हुन्छ। मिडल बेन्ड ब्रेकआउट भयो भने यो अप्पर बेन्डसम्म बजार जान सक्ने सम्भावना हुन्छ। तर एक दिन मिडल बेन्डलाई ठक्कर दिइसकेपछि फेरि निरन्तर घटेर त्यही एरियामा 3 दिनसम्म एउटै लेभलमा साइडवेजमा बजार गएको छ। अब आइतबारको बजारले यो ट्रेन्ड लाइनलाई तोड्न सफल भयो भने बजार माथिको यात्रामा जाने सक्ने सम्भावना हुन्छ। यदि आइतबार पनि यो क्यान्डलभन्दा तल गएर क्लोज दियो भने फेरि तलै आउने लोवर बेन्डमै आउन सक्ने सम्भावना रहन्छ। यो बलिन्जर बेन्डबाट हेर्दाखेरिको अवस्था यस्तो छ भने भोल्युम बेसबाट हेर्दाखेरि आज भोल्युमले साथ दिएको छ, तर सेलिङको भोल्युम परेको छ। आज 1 अरब 49 करोडभन्दा बढीको भोल्युम परेको छ, 2 दिनको भन्दा आज राम्रो भोल्युम परेको छ। तर भोल्युम कसको पर्यो त भन्दा सेलिङको पर्यो। सेलिङको भोल्युम परेर बजारमा भोल्युम देखिनु भनेको राम्रो होइन। बजार घटेको बेलामा भोल्युम नपर्दा नै राम्रो हुन्छ। तर केही लगानीकर्ताहरू आत्तिएर निरन्तर रूपमा बजार घटेको हुनाले अब लामै समयसम्म बेरिसमै जाने हो कि बजार भनेर बेचेको हुन सक्छ भन्ने कुरा हामीलाई लाग्दछ। तर बजारको एक वर्ष बियरिस त पुरा गर्नै लागिसक्यो। अगस्तबाट डाउन ट्रेन्डमा गएको बजार अब अगस्तमा एक वर्ष हुन्छ। जसरी बुल 14 महिनाको भएको थियो यसपालिको बुल, त्यस्तै गरी बियर पनि एक वर्षको भइसकेपछि फेरि बुलमा जान सक्ने सम्भावना पनि हुन्छ। अब अहिले आएर प्यानिक सेलिङ गर्नुभन्दा पनि बरु थोरै थोरै सेयर क्युमुलेट गर्दै जाने हो कि भन्ने हामीलाई लाग्दछ। तर कुरा अरुका सुन्ने निर्णय आफै गर्ने बानीको विकास गर्नुहोला भनेर हामीले धेरै पटक भन्दै गइराखेका छौँ। र बजारले एउटा यो अहिलेको यो बियरिसको बटमतिरै पुगेर अब यहाँबाट केही समय साइडवेजमा गएर अनि बाउन्स ब्याक हुने हो कि भन्ने पनि लाग्दछ। र बजारको बुल र बियर भनेको ब्याङ्कको ब्याजदरले निर्धारण गर्दछ। नेपालको सेयर बजारको ब्याजदर घट्न थाल्यो भने बजार फेरि बुलमा जाने हो, ब्याजदर अझै बढ्न थाल्यो भने बजार अझै तल जान सक्ने सम्भावना पनि हुन्छ। त्यसकारण ब्याङ्कको ब्याजदरले यो बजारलाई धेरै पटक धेरै बुल र बियरमा हिट गरेको छ। तपाईँले विगतलाई पनि हेर्नुभयो भने जब जब ब्याजदर बढ्न सुरु गर्छ बजार घट्न सुरु गर्छ, जब जब ब्याजदर घट्न सुरु गर्छ बजार बुलमा जाने प्रवृत्ति योभन्दा अगाडिका बुल र बियरमा पनि देखिएका छन्। त्यसकारण बजार हामीले धेरै पटक भन्ने गरेका छौँ, ब्याजदर 2 डिजिटभन्दा माथि गयो भने बजार बियरिसमा जान्छ, ब्याजदर 2 डिजिटभन्दा तल आयो भने बजार फेरि बुलमा जान्छ। त्यही कुरालाई तपाईँले अब विशेष ध्यान दिनुहोला भन्ने कुराको पनि म जानकारी गराउन चाहन्छु। भने अरू टेक्निकल टुल्सबाट हेर्दाखेरि आरएसआईबाट हेर्दाखेरि आरएसआई फेरि आज तलतिरै झुकेको छ, 37तिर आइपुगेको छ आरएसआई। पहिला यहाँ आएर 34तिर आएर एउटा बाउन्स ब्याक, थोरै बाउन्स ब्याक दिएर 40 भन्दा माथि गएको थियो। फेरि यो 37मै आएर यतातिरका जुन 34तिरै आएर फर्कने हो कि यतातिरको सपोर्ट, यी दुईटाको रेसिस्टेन्ट रहेछ। आरएसआई डेको आरएसआईबाट हेर्दाखेरिको अवस्था यस्तो छ भने हामीले आवरको पनि हेर्नुपर्ने हुन्छ। आवरको आरएसआई आज पनि लास्टमा फर्केकै छ, लास्टमा थोरै बाउन्स ब्याक भएर बजार बन्द भएको छ आवरको आरएसआईबाट हेर्दाखेरि भने। हामीले विककोबाट हेर्दाखेरि विकको आरएसआई माथि नै छ, फर्केकै छ, तल घुमेको छैन, विकबाट पोजिटिभमै देखिन्छ भने अन्य टेक्निकल टुल्सबाट हेर्दाखेरि पनि बजार पोजिटिभमै छ। यता यो एमएसिडीले बुलिस क्रसओभर गरेर माथितिर गइराखेको छ एमएसिडी लाइन, र सँगसँगै यो 26 डेजको सिग्नल लाइन पनि माथितिर गइराखेको छ। हिस्टोग्राम बारहरू पनि लम्बिने क्रम जारी नै छ। आजको बार पनि हल्का लामो छ हिजोको बारभन्दा। यसले बजारमा चाहिँ क्युमुलेट भइराखेको छ कि सेयर ठुला लगानीकर्ताले घटाई घटाई सेयर किनिराखेका छन् कि भन्ने सङ्केत यो एमएसिडीले दिइराखेको छ भने यता स्टोकेस्टिक आरएसआईबाट हेर्दाखेरिको अवस्था पनि त्यस्तै देखिन्छ। बजार घटिराखेको छ तर स्टोकेस्टिक आरएसआई माथि नै गइराखेको छ। आज पनि यो माथि नै गएर लगभग 29तिर पुगिसकेको छ। पहिलाको हाई 33 रहेछ, त्यतैतिर पुग्न लागेको छ। यसबाट पनि बजार निरन्तर घटिराखेको छ तर स्टोकेस्टिक आरएसआई माथि गइराखेको छ। यसबाट पनि बजारमा क्युमुलेट भइराखेको छ कि सेयरहरू भन्ने कुराको यो स्टोकेस्टिक आरएसआईले पनि जानकारी दिन्छ भने यता चाहिँ मनी फ्लो इन्डेक्सले पनि त्यही देखाइराखेको छ। मनी फ्लो बजार घटिराखेको छ तर मनी फ्लो इन्डेक्स माथितिर गइराखेको छ। यसबाट तपाईँले के बुझ्नु पर्यो भन्दा यी टेक्निकल टुलले के सङ्केत गरिराखेका छन् त भन्दा बजारमा सेयर किनिराखिएको छ, क्युमुलेट गरिराखिएको छ, बजारलाई केही साइडवेज लगेर बजार सेयर किन्ने काम भइराखेको छ भन्ने सङ्केत यो एमएसिडीले, स्टोकेस्टिक आरएसआईले र मनी फ्लो इन्डेक्सले दिइराखेको अवस्था देखिन्छ भने अगाडि हामीले नाम लिएको एउटा हाइड्रो पावर कम्पनी लिमिटेड, यो रादी विद्युत कम्पनी लिमिटेडको अवस्था के छ भन्ने बारेमा हामीले यो पिभोट पोइन्टबाट हेर्दाखेरि यसले S3 भन्दा माथिबाट बाउन्स ब्याक गरेर अहिले सपोर्ट 2लाई तोडेर सपोर्ट 1लाई पनि तोडेर फिबोनेसीको 0.236लाई तोडेर माथितिर जाने काम यसले गरेको रहेछ। अब यसको यात्रा भनेको 0.382 को हुन सक्ने सम्भावना रहन्छ। यसले डाउन ट्रेन्ड लाइनलाई पनि तोडेर माथि क्यान्डल, ग्रिन क्यान्डलहरू फर्मेसन गरिसकेको छ। यसको डाउन ट्रेन्ड समाप्त भएर अब अप ट्रेन्डमा जान सुरु गरेको हो कि भन्ने सङ्केत यो क्यान्डलहरूले डाउन ट्रेन्ड लाइनलाई तोडेर माथि दिएको र ग्रिन क्यान्डल फर्मेसन भएको हुनाले यसको यात्रा अब 598तिरको हुन सक्ने सम्भावना देखियो। आज 575मा एउटा बुलिस क्यान्डल फर्मेसन भएर बन्द भएको रहेछ। त्यसपछि यसको यात्रा भनेको 0.5 को हुनेछ, जो 632सम्म जाने र त्यहाँभन्दा पनि माथि गयो भने 0.618 जो 666सम्मको यसको यात्रा अबका दिनहरूमा हुन सक्नेछ। यसको चाहिँ राइट सेयरको पनि चर्चा छ। 147% भन्दा बढी राइट सेयर इस्यु गरेर यसले पुँजी वृद्धि गर्ने खोजिराखेको पनि छ। त्यसैले गर्दा पनि यो बाउन्स ब्याक भएको हो कि भन्ने लाग्दछ। र अहिले हाइड्रो पावरमा फेरि लगानीकर्ता झुम्मिएको अवस्था पनि देखिन्छ। लगातार हाइड्रो पावर सेक्टरहरू, हाइड्रो पावर कम्पनीहरू टप 10 टर्नओभरमा परिराखेका छन्। एएसबिसी त निरन्तर रूपमा परेको छ। आज यो कम्पनी पनि टप 10 भित्र र यता मार्केटको भ्यालु पनि आज लगभग यसको 4.17% बढेर 23 अङ्कले बढेर बन्द भएको छ। यसरी हाइड्रो पावर सेक्टरतिरै लगानीकर्ताहरू झुम्मिराखेको अवस्था देखिन्छ र यसको यो ट्रेन्ड लाइनबाट हेर्दा, फिबोनेसीको रेसिस्टेन्टबाट हेर्दाखेरि, पिभोट पोइन्टबाट हेर्दाखेरिको अवस्था यस्तो छ। यदि यहीबाट तल फर्कियो भने यसको चाहिँ पहिलो सपोर्ट भनेको 557 नै हुनेछ। त्यहाँभन्दा तल गयो भने फेरि यो जुन trend line, down trend line यसको लागि सपोर्ट हुनेछ र यो क्यान्डलहरूको लो जो 523तिर यसको सपोर्ट हुनेछ, यतातिरको पनि सपोर्ट छ त्यतातिर। यसरी यो रादी हाइड्रो पावर अब अप ट्रेन्डमा जान खोजेको सङ्केत गरेको छ भने अन्य टेक्निकल टुल्सबाट हेर्दाखेरिको अवस्था के छ भन्ने बारेमा पनि म जानकारी गराउन चाहन्छु। अन्य टेक्निकल टुल्सबाट पनि एकदमै पोजिटिभ देखियो। यो मिडल बेन्डलाई तोडेर आज क्यान्डल माथि फर्मेसन भएको रहेछ। अब यसको यात्रा भनेको 601सम्म त सजिलै पुग्ने देखियो। अप्पर बेन्ड भनेको 601 भन्दा माथि छ। यतातिर 5 डेज मुभिङ एभरेज मिडल बेन्डलाई तोड्न खोजेको पनि देखिएको अवस्था छ। यसले गर्दा यो एकदमै पोजिटिभ वेबमा जान सुरु गरेको, बलिन्जर बेन्डको मिडल बेन्डभन्दा माथि क्लोजिङ दिएको हुनाले एकदमै पोजिटिभ कुरा भनेर हामीले बुझ्नुपर्ने हुन्छ भने यता भोल्युमले पनि यसलाई सपोर्ट गरेको छ, दुई दिन लगातार भोल्युमले सपोर्ट गरेको रहेछ। बाइङ भोल्युम र ग्रिन भोल्युमका बारहरू बनेका रहेछन् र एभरेज भोल्युमभन्दा माथि भोल्युम परेको रहेछ। प्राइस पनि बढ्नु र भोल्युम पनि बढ्नु भनेको एकदमै सकारात्मक पक्ष हो भन्ने कुरा हामीले बुझ्नुपर्ने हुन्छ। त्यो पनि एभरेज भोल्युमभन्दा माथि भोल्युम लगातार परेको अवस्था देखियो भने आरएसआईबाट हेर्दाखेरि आरएसआईले पनि 40मा ठोकिएर फेरि तल आएर भिसेप बनाएर माथि गएको अवस्था देखिन्छ। आरएसआईबाट हेर्दाखेरि यसरी आरएसआई अहिलेको अवस्थामा 53तिर पुगेको रहेछ डेको आरएसआई भने हामीले चाहिँ 1 आवरको टाइम फ्रेमबाट पनि हेर्नुपर्ने हुन्छ। 1 आवरको त एकदमै बुलिसमै प्रवेश गरिसकेको रहेछ, माथि नै पुगेको रहेछ। विकको आरएसआई पनि फर्केर माथितिर गइसकेको अवस्था देखिएको छ। विकको पनि 45तिर गएको रहेछ भने मन्थबाट हेर्दाखेरिको अवस्था मन्थको पनि अब हल्का छड्किन लागेको अवस्था देखिन्छ। आरएसआईबाट हेर्दाखेरि यो पुरै बुलिसमा जान लागेको हो कि भन्ने सङ्केत गरेको छ भने यता एमएसिडीबाट हेर्दाखेरि एमएसिडीले अस्तिको 25 अप्रेलको दिनमा बुलिस क्रसओभर गरेर माथि गइसकेको रहेछ र एमएसिडीका जुन हिस्टोग्राम बारहरू लेन्दी हुने बढ्ने क्रम सुरु भएको अवस्था देखिँदैछ, माथितिर बढिराखेका छन्। यो भने एकदमै पोजिटिभ पक्ष हो। तपाईँहरू यो कम्पनीको सेयरमा अस्तितिरै प्रवेश गरेको भए एकदम ज्यादै राम्रो हुने अवस्था देखिएको थियो भने यतातिर स्टोकास्टिक आरएसआईले पनि पुरै माथि टाउको ठडाइसकेको छ, 20 भन्दा माथि गइसकेको छ। यो रेट पनि 20तिरै पुगिसकेको छ। रेट पनि 20 क्रस गरिसकेपछि ज्यादै राम्रो हुन्छ। यसको अब यात्रा 80 भन्दा माथि, 60 भन्दा माथि, 100सम्म पुग्न सक्ने सम्भावना रहन्छ भने त मनी फ्लो इन्डेक्स पनि एकदमै माथि गइराखेको अवस्था देखिएको छ। यसरी हरेक इन्डिकेटरबाट राधे विद्युत कम्पनी अब अप ट्रेन्डमा जान लागेको भन्ने सङ्केत यी विभिन्न इन्डिकेटरहरूले देखाइराखेका छन् भन्ने कुराको जानकारी गराउँदै यस्तो महत्त्वपूर्ण जानकारीमूलक भिडियो हेरिसकेपछि लाइक र कमेन्ट गर्न नभुल्नुहोला, साथै सेयर गर्नुहोला। आजलाई यो भिडियोबाट बिदा हुन चाहन्छु। हस्त नमस्कार, फेरि अर्को भिडियोमा भेटौँला।